2054 सालमा मोहनपुर ककनी सडक खण्डको नाममा ट्र्याक खुलेको 20 किलोमिटर सडकको स्तर उन्नति नहुँदा सडक प्रभावित स्थानीय निराश भएका हुन्। हजारौं नागरिकले प्रयोग गर्ने उक्त ग्रामीण सडक 2 दशकसम्म ग्राभेल समेत भएको छैन। भल तथा पानीको निकासका लागि नाला बनाउन तथा ह्युम पाइप राख्न सर्वसाधारणले पटक पटक स्थानीय सरकारलाई गुहार मागेका छन्, तर कुनै पनि निकायबाट सुनवाई नभएको र रातो माटोयुक्त सडकमा सामान्य झरी पर्दा समेत हिँडडुल गर्न नसकिने स्थानीयको गुनासो छ। बर्खायाममा आउने भेलसहितको पानी र हिउँदमा धुलामे हुने सडकले सुविधाभन्दा बढी शास्ति दिएको भन्दै स्थानीयले तत्काल सडक स्तर उन्नति गर्न माग गरेका छन्।
सरकार राज्यको निकायको छैन, उपस्थिति छैन। अब आए पनि यसो ग्राभेल गर्छन्, छिर्छन्, खाने बजेट खाने काम मात्रै गर्छन्। अब यो बाटो खास गरी हाम्रो तिरगा नगरपालिका वार्ड नम्बर 6 देखि मोहनपुर भनौँ न ढाटदेखिको लिएर गढी गाउँपालिका छुने बाटो पनि हो। त्यो कारणले गढी गाउँपालिका पनि हेर्नु पर्ने, त्यो पनि छैन, केही पनि छैन। नगरपालिकाको ध्यानै गएको छैन केही पनि।
यताको बेल्टबाट जस्तै यो बिरालीटारबाट दुई तिनवटा गाडीहरू चल्छन् होइन, अब त्यो गाडीहरू रोकिन्छ। यहाँ खोलामा त अहिले हिउँदमा त खोलो तरेर जान्छ। यो बाटो चाहिँ यति अपरिहार्य छ कि यसलाई पिच गरिदिन पाएदेखि चाहिँ अनि मोहनपुरमा गएर जोडिन्थ्यो जलजलेमा गएर। त्यसले गर्दाखेरि यो बाटो पिच गर्न आवश्यक छ।
गाउँलेहरूलाई एक वारी एक वारी गाईघाट जानको लागि पनि सुविधा सम्पन्न बाटो र सबै गाउँ यहाँदेखिको माथि नाम्चे कोवैको वारी ठ्याक्कै यो के भन्छ उसम्म चाहिँ अँधेरीसम्म छुने बाटो भएको हुँदाखेरि यहाँ अहिले पनि हामीलाई हिँड्नको लागि साह्रै समस्या अनि धुलो धुवाको पनि समस्या परेको छ।
अँधेरी छुने बिरालीटार ध्वाँसे मैटार।
अहिले राज्यको यो बाटोमा खासै आँखा परेको जस्तो हामीलाई अनुभूति भएको छैन।
स्थानीय जनप्रतिनिधिका अनुसार ट्र्याक खोलिएको लामो समयसम्म अलपत्र मोहनपुर ककनी सडकको स्तर उन्नति गर्न गुरु योजना बनिसकेको छ। सडक मर्मत तथा स्तर उन्नतिका लागि विश्व बैंकका प्रतिनिधिले अनुगमन समेत गरेकाले चाँडै सडक कालोपत्रे हुने दावी स्थानीय जनप्रतिनिधिको छ।
वर्ल्ड ब्याङ्कले हामी गर्ने तयारी छ। यदि भएन भने हामीले अबको आवधिक योजनामा त्यसलाई चाहिँ नगरपालिकाकै बजेट पारेर हामीले यहाँ यसको मास्टर प्लान, रोडको मास्टर प्लान बनाएको छौँ। हामीले त्यो अनुसार नै अब हामीको पिचको अभियान नगरपालिकाले नै गर्ने मास्टर प्लानमा रहेको गुरु योजना एमटिएमपी बनाएको छौँ। त्यो अनुरूप नै हामीले त्यो बाटोलाई स्तरोन्नति गरेर पिच पनि गर्ने भनेर कुरा गरेको छौँ भने यसै सन्दर्भमा लिएर हामीले डस्ट कन्ट्रोल रोडसँग वैदेशिक रोजगार वैदेशिक दातृक निकायसँग पनि हामी अगाडि बढेको छौँ। एउटा क्यानाडाको कम्पनी छ, क्यानाडाको कम्पनीसँग नगरपालिकाको समन्वय सहकार्य हामी मेल लेखेर गरिसकेका छौँ।
उदयपुरमा ट्र्याक खुलेको वर्षौंसम्म अलपत्र छाडिएको यो पहिलो सडक भने होइन। जिल्लाका विभिन्न स्थानमा लामो समयदेखि ट्र्याक खोलिएका र सडक स्तर उन्नति नभएका धेरै सडक यसैगरी अलपत्र अवस्थामा छाडिएका छन्। जुन सडकमा यात्रा गर्दा बर्खायाममा जोखिम र हिउँदयाममा सहनै नसक्ने शास्ति हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।